ल साथीहरू, तल टिप्नु छोड्नु भएको छैन, उहाँहरू टिपिरहनु भएको छ। मलाई चाहिँ बेसी भयो, त्यही भएर म चाहिँ यहाँ आएर बसिरहेको छु। हेर्नु होला साथीहरू, यहाँको वन जङ्गल चाहिँ यस्तो मजाको छ, हरियाली। यहाँहरूलाई कस्तो लाग्छ यो वन जङ्गल हेर्नु होला। यो अस्ट्रेलियाको ताजमनियाको हिमाली भेगका यसको। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, छ्याजालो। आज चाहिँ हामी ल सम्धि, हामी बाबा माइला भाइ, हामी चाहिँ आज
छेजेल है, नमस्ते नमस्ते। हामी निगुरे टिप्नु जाँदैछ।
लेखाली निगुरो है, यो काली निगुरो भन्छ चाहिँ।
लेखाली निगुरे एकदम काली निगुरे टिपेर ल्याएर परपर भुटेर कप कप खाउँ भनेको, अब कसो हुन्छ, भेट्छ कि भेट्दैन है।
भेटिन्छ भेटिन्छ।
कताबाट भेट्छ भेट्छ पक्कै।
यता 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 जाउँ, यता यता यता
यता जाने कि उता? पहिले यतापट्टि जाउँ,
यस्ता जाउँ, यसै यसै जाउँ।
यो बाटो।
यतापट्टि।
र आज चाहिँ साथीहरू तपाईँहरूलाई म निगुरो टिपेको देखाउँदैछु है त। ल अब म अगाडि
अब यो चाहिँ यो अर्कै हो, यो पनि रोपेको हो नि सब।
यो यस्तो छ यहाँको जङ्गलहरू चाहिँ साथीहरू।
त्यति काटेर
यो चाहिँ
यो पनि निगुरे जस्तै हो, तर नखाने तोतर।
वाटर वार्क भन्छ। यो चाहिँ रोपेको, यो चाहिँ सजाउने हो, यो
लेखाली पानी पनि छ,
लेखाली उन्यु भन्छ है यसलाई।
पानी
पानी पनि आएछ।
पानी निकै ठुलो भएको छ यहाँ। यसै जाइँदैछ साथीहरू, हेर्नु होला। कोही कोही बेला जङ्गलमा आएर चाहिँ यसो हरियो परियोको अक्सिजन लिनु एकदमै राम्रो भन्छ साथीहरू। त्यही भएर चाहिँ हामी आज हरियो परियोको अक्सिजन लिनुको लागि पनि आएको छौँ। हेर्नु होला, पछाडि आउँदै हुनुहुन्छ।
हामी अब जङ्गल बिचमा पसिसक्यो अब भनौँ न।
जङ्गल बिचमै पस्यौँ यहाँ।
जङ्गल घोर जङ्गल छ नि त, यहाँ सर्प पनि हुन्छ अरे होइन।
हुन्छ नि यहाँ चाहिँ खोल्सी छ, त्यो पानी यहाँ आज बढेर आएको छ। हिजो दिनभरि पानी परेकोले गर्दा आज चाहिँ निकै बढेछ।
पानीहरू परेछ होइन,
र पुल, सानो पुल छ, पुल तरेर चाहिँ अघि लाग्दैछौँ साथीहरू। हेर्नु होला, पुरा जङ्गल पो देखिन्छ त यहाँ त। आम्मामा, कालो।
पानी अमला जस्तो छ नि सम्झिले, पानी अमला।
यो पानी अमला जस्तो छ तर होइन रहेछ नि, त्यस्तै छ नि, पानी अमला जस्तो छ तर होइन रहेछ। खोल्सी बढेर निकै कराउने भएछ। यस्तो छ साथीहरू, हेर्नु होला, एकदमै
पानी त यो त माथि वेलिङटन डाँडाको पानी पो होला है सम्झी,
सानसुन आनन्द हो नि सम्झी। यो माथिबाट आएको हो यो पानी।
हिउँ पानी हो।
ल साथीहरू, अघि बढ्दैछौँ हामी आज।
त हामीले खाने
तपाईँहरूलाई चाहिँ आज जङ्गलको दृश्यहरू देखाउने प्रयास गर्दैछु।
खाने पानी हो, पोखरीबाट आएको।
हेर्नु होला, पुरा पानी सानी बोकेर हिँडेको छौँ यहाँ ब्यागमा।
जमा हुन्छ पूजा गरेर।
यहाँ त्यो लेखाली उन्यु छ यहाँ, यसरी पत्ता आएको छ। तपाईँहरूलाई म
कति बज्यो अहिले सम्झी?
टाइम 11 बज्यो होला,
अहिले त सम्झी ठ्याक्कै ठ्याक्कै भएछ नि।
11 बज्छ नि।
त्यस्तै भएको होला।
ल त्यो बाटैमा भयो, हामी उता जाउँ होला, त्यो बाटोमा नटिपौँ। यहाँ चाहिँ पुल छ साथीहरू, हेर्नु होला। यता जङ्गलमा पसौँ हौ सन्धे। साथीहरू, म पानीको बोतल राख्ने ठाउँ पनि नहुनेछ। त्यो टिपेर देखाउँछु है साथीहरूलाई म निगुरो है, हेर्नु होला। यहाँ पानीको बोतल राख्ने ठाउँ नभएर अप्ठ्यारो भयो त। ल हेर्नु होला साथीहरू, निगुरो चाहिँ यही हो, यस्तो छ। अलिकति फक्रिन थालेको छ नि।
आएको
लु यता आउँ हो, यता
कति जाने?
यता छ सम्झी, जति जति।
ल हेर्नु होला साथीहरू, यो चाहिँ काली निगुरो भन्छ, यो तितो हुन्छ खाँदा चाहिँ। यो जङ्गलघारीभित्र भित्र यसरी आउँछ साथीहरू, हेर्नु नि साथी। ए आमामामा।
जङ्गेले पैसा कति हालिदियो अस्ति? हँ? कति हजार हालिदियो भने जङ्गेले?
साह्रो छ साथीहरू मुला।
त्यही त उताको कुरा गरेको, यहाँ त 100 उता।
ए काठ झन्डै लड्यो।
यता 100 उता चाहिँ।
यता 100 उता कति भए?
ए
उता 100 उता कति भए? ल साथीहरू, अस्ट्रेलियामा आएर पनि निगुरो यसरी खोजिन्छ।
ल नानी, म यहाँ निगुरो टिप्दै थिएँ, राखिदिएँ अहिले। ल ल ल, अब दसैँ तिहार पनि गयो, अनि फोन उठाएको नभए त पैसा माग्छु भनेर त्यो फोनै नउठाएको त तपाईँले। अनि मैले दसैँ खर्च हालिदिएको, तिहारमा त कहाँबाट कमाउनु त? अनि यहाँ पनि सपिङ गर्नुपर्छ, के गर्नुपर्छ, ऋण तिर्नुपर्छ, नभए घरबाट निकालिदिन्थे।
साथीहरू।
अनि तिहारमा मिस गरेको नि तैँले मिस गरेको के गर्नु, मसँग पैसा हुँदैन, म अहिले कामै गर्दैन छोरी, त मिस गरेर त मेरो पैसा मिस भयो त। हाँसी त अहिले। त्यही भएर दसैँ तिहारमा पनि अब दसैँ अनि पैसा हालिदिएको, तिहारमा पनि गर्दा त फेरि मलाई त फेरि पैसा माग्नु आएको भने म त उठाउँदै उठाएँ। एउटा छोरीलाई के गर्नु, आफ्नो पनि हुनु पऱ्यो नि त। आफ्नो एउटा छोरी तिहार छ भनेर सबै खाइ नखाइदिँदाखेरि अब घरबाट निकालेर खेदिहाल्छ।
ल साथीहरू, निगुरो चाहिँ मलाई चाहिँ यस्तो चाहिँ मनपर्छ नि, यस्तो चाहिँ।
त्यसो पो त छोरी अब राखिदिए म त जङ्गलमा।
ल हेर्नु साथीहरू,
ल ल, अब दसैँ तिहार पनि गयो, अब गर्छु नभए त पैसा
ढाँट्ने छल्ने कुरा छैन होइन।
छोराछोरीलाई ढाँटो भने नि कता।
ल भयो साथीहरू, यहाँ अलिकति थपेँ मैले। ए क्यामेरा पनि कता फर्क्यो, थुक्का क्यामेरा पनि एकतिर फर्किन्छ, साह्रो छ हौ। ल साथीहरू, ल साथीहरू, ल टिप्नु छोड्नु भएको छैन, उहाँहरू टिपिरहनु भएको छ। मलाई चाहिँ बेसी भयो, त्यही भएर म चाहिँ यहाँ आएर बसिरहेको छु। हेर्नु होला साथीहरू, यहाँको वन जङ्गल चाहिँ यस्तो मजाको छ, हरियाली। यहाँहरूलाई कस्तो लाग्छ यो वन जङ्गल हेर्नु होला। यो अस्ट्रेलियाको ताजमनियाको हिमाली भेगका, यसको माथि चाहिँ माउन्ट वालिङटन भन्छ साथीहरू। माथि जाँदाखेरि चाहिँ टुप्पीमा चाहिँ त्यहाँ माथि टुप्पी कहाँ छ कहाँ छ माथि छ, एकदमै जाडो छ त्यहाँ माथि, अनि हावा बढी चल्छ, हिउँ पर्छ त्यहाँ। त्यहाँ चाहिँ गाडीमा जानुपर्छ। यहाँ चाहिँ हामी फेदीमा चाहिँ यसरी आएर यहाँनिर निगुरो टिप्दैछौँ। अनि हामीले गाडी पार्क गरेको चाहिँ निकै तलै छोडेको छौँ साथीहरू। ल हेर्नु होला, अब कस्तो लाग्छ यहाँहरूलाई यो ठाउँ चाहिँ बहुतै सुन्दर ठाउँ छ। यहाँ चाहिँ बेसी जसो मान्छे यहाँ चाहिँ गोराहरू चाहिँ के गर्छ भने यहाँनिर हाइकिङ आउँछ। यो बाटो चाहिँ हाइकिङ जाने बाटो, यो माथि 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 कहाँ पुगेर अनि फेरि घुमेर आउँछ। यो हाइकिङ गर्ने बाटो हो। यहाँबाट यता पनि जान्छ होइन, यता पनि जाने बाटो छ।
अनि यो फेरि यता पनि जान्छ, हामी आएको बाटो चाहिँ यताबाट हो, यहाँबाट हो। यो हाइकिङ गर्ने ठाउँ हो साथीहरू। हेर्नु ल, तपाईँहरूलाई कस्तो लाग्यो यहाँको दृश्यहरू चाहिँ। मैले अलिक छिटो घुमाउँदैछु होला, तपाईँहरूलाई रिङ्गाटो लाग्छ होला। ल त साथीहरू, म फेरि एकैछिन पछाडि देखाउने छु त। र साथीहरू, अहिले चाहिँ हामीले निगुरो सिगुरो टिपिसकेर रेड बुल होइन, यो नखाउँ जस्तो त लागिरहेको थियो।
पनि छ, खाउँ न सम्झी। अब निगुरे टिपिसक्यो, अब यो बेच्नु होइन के गर्नु होइन होइन।
लु यो रलपल सम्झी सम्झी
अनि हामी मलाई चिन्दैन होला होइन, अब के भन्नु, चिन्नेले त चिनिहाल्यो होला, लुङ्गेली मगर भन्छ मलाई चाहिँ होइन, नामबाट त्यति चिन्दैन कि चिन्छ कि, नाम चाहिँ केएम मगर भन्छ है।
केएम मगर हुनुहुन्छ, हाम्रो चाहिँ सम्धि हुनुहुन्छ।
यो अस्ट्रेलियामा पनि अस्ट्रेलियाको यो के भन्छ यो तास्मानियाको होबर्ट भन्ने ठाउँमा यो के भन्छ, अब मिठोको त के कुरा गर्छ र होइन र, यो तिते निगुरे भन्छ नाउँ है। तिते निगुरे अब प्रेसर हाई हुनेलाई चाहिँ
त्यति भएर मात्रै कुरा गरेको नि।
तिते भएर मात्रै कुरा गरेको, मिठो हो भने त के सुनाउँथ्यो होला र होइन मान्छेलाई, कहिले टिपेर लान्थ्यो होला होइन। ल हो, अनि हो त्यही भएको हुनाले अब
ल अब चाहिँ हामी फर्किने
हामी फर्किने जमर्का गरियो। अब यहाँको के भन्छ यो अर्ग्यानिक भन्नु त निगुरे भनिन्छ, तर यो अर्ग्यानिक हो।
तर्खरमा छौँ साथीहरू। ल अर्ग्यानिक हो नि यो त, जङ्गलमा पलाएको
यहाँ कम्पोस्ट हालेको छैन, यहाँ केही हालेको छैन, यो जङ्गलको अर्ग्यानिक भन्छ।
केही छैन, एकदम सुपथ।
अब
यो त अब दबाई हो,
यो सिङ्गल दबाई, यो त प्योर दबाई नि।
बोकेर हिँड्दैछ। यहाँ फेरि बनजातेले भेटायो भने फेरि साह्रो पार्छ अरे हो यहाँ, के टिपेको भनेर।
बनजातिले भेट्यो भने फेरि बनजातिले अनि जाँच्दाखेरि के भेट्छ त्यसले ककरकै पाऱ्यो भने छैन।
त्यो भएर चाहिँ नि अलिअलि पक्रिन्छ कि बा भन्ने डरले पनि
त्यो लगाएर
बनजातिले अब ककरकै पाऱ्यो भने छैन।
यहाँ फेरि यस्तो छ नियम।
अब व्यवस्थित छ, खोला चल्नु पर्दैन, पुल राखिदिएको छ यहाँको अस्ट्रेलिया सरकारले होइन।
यहाँनिर अब यसरी पुल यस्तो बनाइदिएको छ। त अब सम्झीले रेड बुलको बट्टा त खाइसक्नु भयो नि, यो अब उता त झट्याउँदा हुन्थ्यो नि जङ्गलमा, तर यहाँ नियम त्यस्तो छैन हो,
आमामामा टाढो छ नि त निगुरे, कति कति निगुरे।
जति छ यता।
त्यसको पछाडि अर्को कलाहरू
अनि
यो हाम्रो यहाँ चाहिँ यस्तो हुन्छ, हातमा बोकेर लानुपर्छ भनेर देखाइदिउँ न सम्झी।
ए हाम्रो चाहिँ यस्तो यो चाहिँ 10 पैसामा बिक्छ, 10 सेन्टमा।
यो उते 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 उते, तर यहाँ उता हो भने त जङ्गलमा झट्याउँदा हुन्थ्यो, यहाँ त
फेरि फ्याँक्नु पनि दिँदैन पो, 10
झट्यायो भने फाइन पो आउँछ यहाँ त,
फाइन आउँछ है यहाँ त, यहाँ फाइन आउँछ।
साह्रो छ। त्यसले गर्दाखेरि गोजीमा बोकेर भए पनि लानुपर्छ यहाँ त, के के जाति त।
गोजीमा बोकेर दुईवटा यो रबिसहरू हामीले गोजीमा लगेर डस्टबिनमा हाल्यो भने हामीलाई फाइन आउँछ।
ल
त्यही हो। अब कहाँबाट हेरिरहनु भएको छ, कसोले हेरिरहनु भएको छ,
यहाँको नियम यस्तो छ होइन, सिस्टम चाहिँ साह्रो छ।
एकदम एकदम शब्द के भन्छ के भन्नु सम्झी, सेयर गरिदिनु होला अस्ट्रेलियाको नियमलाई हेरेको। अब हामी यहाँ भएको अब सिस्टमलाई पालना गरेकोमा भनौँ न है सम्झी,
सेयर हजुर हजुर, सेयर कमेन्ट गरिदिनु होला होइन।
सेयर कमेन्ट गरिदिनु होला है।
खोला
ए खोला यस्तो छ यहाँ सम्झी, हेर्नु यो चाहिँ हामीले खाने हो, तर पोखरीको हो नि सम्झी पानी टिप्यो हो नि।
धमिलो पानी छ
अनि त्यसले गर्दा उनीहरूले हेर्नेले चाहिँ के हो भन्छ नि त।
त्यसरी आएर
कति मजाले बनाएको छ नि सम्झी, टिपिन्छ भनेदेखि नि त त्यो पारेर खोला छ नि। जय शिव शङ्कर, जय शिव।
ल अब चाहिँ हामी अघि कार राखेको ठाउँमा आइपुग्नु आँट्दैछ साथीहरू, हेर्नु होला
एक घन्टा नि हामीले टिप्नु अनि टिपेन, आधी घन्टा टिप्यो।
त्यही आधी
कार राखेको ठाउँमा आइपुग्नु आँट्यो। र अब चाहिँ हामी यहाँलाई यो पोखरी देखाउने छु,
पुल त हेर्नु न, साइकल कुदाउने पुल यहाँ पो।
कस्तो त्यस्तै बनाइदियो।
उपर रिजर्भर ट्र्याक।
कसले टाँगिरहेको।
Water walk race ल अब यहाँ चाहिँ वाटर वाक भन्छ साथीहरू, यहाँ हेर्नु होला। यो चाहिँ पानीको पोखरी छ यहाँ। यो पानी चाहिँ हाम्रो हबर्टवासीलाई,
अब हामीले खाने पानी यही हो।
त्यही होला नि।
हबर्टवासी नै यो हबर्ट सिटीवासीलाई चाहिँ खुवाउने पानी यही हो।
फिल्टर गरेर अझ स्वादिलो हुन्छ।
यो फिल्टर गर्छ, यो फिल्टर गरेर ल साथीहरू हेर्नु होला।
राखेको
बोकेर राखिन्छ।
तर मान्छे त छैन, के के भएको।
यो चाहिँ पानी यहाँनिर रिजर्भ गर्छ अनि त्यो पानी चाहिँ फ्रेस वाटरको पानी हो। यो पानीहरू यहाँ मिसिएको छैन साथीहरू, यो फाल्टै छ, त्यो पानी फाल्टै हो। यो पानी चाहिँ समुद्रबाटै तानेर ल्याएर यहाँ जमाएर अनि पोखरी बनाएर चाहिँ अनि उता फिल्टर गरेर यसलाई खान्छ, खाने बनाएको हो साथीहरू।
फिल्टर गरेर हामीले
यो पोखरी हेर्नु होला। र हाम्रो कार आइपुग्यो। अब चाहिँ हामी
पोखरी
बाटो लाग्नेछौँ साथीहरू। यो पानी यो चाहिँ समुद्रबाट तानेको हो यो पानी हेर्नु होला। ल अब चाहिँ हाम्रो आइपुग्यो है त साथीहरू। ल साथीहरू, अब
त्यसले जानेको छ फेरि तिते निगुरे हो, निगुरे टिपेको भन्दै थियो।
निगुरे टिपेको।
साथीहरू हामी चाहिँ फर्क्यौँ है। अब
जङ्गलमा के पाउँछ र त्यहाँ निगुरे त पाउँछ, त्यही अनुमान गरेको हुन्छ। तर तिते निगुरे भन्ने चाहिँ उसलाई थाहा छैन।
थाहा छैन, तिते भन्ने चाहिँ थाहा छ।
तिते हो कि मिठे हो त्यो थाहा छैन।
फर्क्यौँ है साथीहरू। अब चाहिँ हामी अब चाहिँ घर सिधै सिधै हो सिधै
यही बाटो घुम्ने, अर्को गाडी आयो भने
आउँदैन,
माथिबाट आउँछ नि।
माथिबाट घुमेर आउँछ, आएको देख्यो भने माथिहरू छन्
ल
राइट।
यो पानीको पोखरी
यहाँ पुल तयार छ नि सर, पक्की पुल।
माथि
खासै पोखरी
मान्छे
पार्क माथि छ नि त सन्धि।
पार्क छ।
पार्क छ कि त्यो पार्कमा
यो बाटोले माथि जङ्गल घुमाउने रहेछ बाटो, तर गाडी हाम्रो फाल्टो गाडी चाहिँ जानु दिँदैन होला नि।
त्यो हाइकिङ
दिँदैन।
दिँदैन, त्यो यहाँ सबै हेर्ने हो नि त यिनीहरू। यो वरिपरि पानीमा के पस्दैछ कि छैन कि त्यो हेर्ने।
यहाँ सिटी काउन्सिलको मान्छे छ नि।
हवस् त साथीहरू, हामी जङ्गल घुमेको र निगुरो टिपेको भिडियो कस्तो लाग्यो यहाँहरूलाई हेरेर मनोरञ्जन लिनुहोला भन्दै अहिलेलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye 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 bye, see you next video.
तू मेरी धड़कनों का गीत बन गई, मेरी तन्हाइयों की जीत बन गई, जो कभी लफ्जों में कहना।